चितवनको भरतपुरमा रहेको राष्ट्रिय वाणिज्य बैंकमा आगलागी भएको छ। 24 कोठीमा रहेको बैंकको शाखा कार्यालयमा विद्युत सर्ट भएर आगलागी भएको हो। आज बिहान करिब 7:30 बजेतिर लागेको आगो भरतपुर महानगरपालिकाको दुईवटा बारुणयन्त्र, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा करिब एक घण्टापछि नियन्त्रणमा आएको छ। बैंकमा जडान गरिएको विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक देवराज शर्माका अनुसार आगलागीबाट बैंकका दुईवटा कोठाहरू जलेका छन्। आगलागीका कारण दुईवटा कोठामा रहेको सीसी क्यामेरा, फर्निचर, कागजात जलेका छन् भने पैसा राख्ने सेफ चाहिँ सुरक्षित रहेको शर्माले बताउनुभयो। बिहानको समयमा आगलागी भएका कारण धेरै क्षति हुन नपाएको प्रहरीको भनाइ छ। आगलागी भएको स्थानमा प्रहरी।
दमकलको यो पाइपको हालत यस्तो छ। तपाईँ पत्रकार हो, सम्पूर्ण कुरो देखाउनु सर, आउनु सर, म अरू कुरा पनि देखाउँछु।
यस्तो लाइभ हुन्छ सर, यस्तो लाइभ हुन्छ, त्यो टायर यहाँ राख्नुहुन्छ, हुन्छ यहाँ।
ठिक छ।
छिर्ने त्यो गेट लिएर छु।
अहिले चाहिँ धेरै।